प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बजेटको भागबन्डा नमिल्दा सुदूरपश्चिममा सत्तापक्षभित्रै चुलियो असन्तुष्टि, नेताहरूबीचको लुछाचुँडीले विकास नै रोकियो। प्रदेश-२ का स्थानीय तहहरुमा वित्तीय अराजकता, 136 मध्ये 70 स्थानीय तहले मात्र बुझाए खर्चको प्रतिवेदन। कर्णालीलाइ अर्ग्यानिक प्रदेश बनाउने नारा गोष्ठीमा सीमित, किसान आयातीत रासायनिक मल र विषादी प्रयोग गर्न बाध्य। र मदरसामा अभावै अभाव, भुइँमा बसेर सबै कक्षाका विद्यार्थी एकै ठाउँमा पढ्नुपर्ने बाध्यता। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ रासायनिक विषादी प्रयोगमा सजग बन्दै काभ्रे पाँचखालका किसान। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Bagmati प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीमा रामेश्वर फुयाल नियुक्त भएका छन्। नेकपाका प्रमुख सचेतक रहेका फुयाललाई प्रदेश प्रमुख विष्णु प्रसाईले आज अपराह्न मन्त्रीको शपथ खुवाएका हुन्। मुख्यमन्त्री पौडेलले केशव स्थापितलाई बर्खास्त गरेपछि यो मन्त्रालय आफै मातहत राखेका थिए। विकास निर्माणको मुख्य जिम्मेवारी रहेको यो मन्त्रालयमा मुख्यमन्त्रीले पर्याप्त समय दिन नसकेकै कारण मन्त्रालयले बजेट खर्च गर्न सकेको थिएन। उता गण्डकी प्रदेश सभाको बैठकमा सत्तारूढ दलकै सांसदले सरकारको विरोध गरेका छन्। प्रदेश सभाको बैठकमा विशेष समयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद कृष्ण थापाले फेवाताल संरक्षण गर्ने भन्दै प्रदेश सरकार र पोखरा महानगरपालिकाले निर्माण गरिरहेको फिल्ट्रेसन चेक ड्याम बनाउने क्रममा कमसल गुणस्तरहीन निर्माण सामग्री प्रयोग भएको आरोप लगाए। उनले यो विषयमा छानबिन गरी सरकारले सदनलाई वास्तविकता जानकारी गराउन माग गरे। आजको बैठकमा जनमोर्चाका सांसद पियारी थापाले प्रदेश सरकारको 2 वर्षे वार्षिक उत्सवमा मुख्यमन्त्रीले दिएको अभिव्यक्तिको विरोध गर्दै सांसदको अपमान हुने गरी दिएको अभिव्यक्ति फिर्ता लिन माग गरे। यता 1 नम्बर प्रदेश सभामा सोमबार प्रदेश वन विधेयक 2076 टेबल भएको छ। वन, वातावरण, पर्यटन तथा उद्योग राज्य मन्त्री विजय विश्वासले उक्त विधेयक टेबल गरेका हुन्। यस्तै सुदूरपश्चिम प्रदेश सभामा साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 पारित भएको छ। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले ल्याएको साझेदारी व्यवसाय दर्ता गर्ने सम्बन्धी विधेयक सभाबाट सर्वसम्मतिले पारित भएको हो। आर्थिक वर्षको 7 महिना बितिसक्दा पनि सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दलभित्रै बजेटको भागबन्डा मिल्न सकेको छैन। भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटका विषयमा सरकार, सत्तारूढ दलका सांसद र प्रतिपक्षी दल तीनतिर विवादित बनेका थिए। पहुँचका आधारमा मन्त्रीकै क्षेत्रमा बढी बजेट गएको भन्ने सत्तापक्षकै सांसदले लगाएको आरोप सम्बोधन गर्ने भन्ने सरकारको प्रतिबद्धता कार्यान्वयन हुन सकिरहेको छैन।
गएको असारमा सत्तारूढ दलकै 25 जना सांसदले बजेट त्रुटिपूर्ण रहेको र पहुँचका आधारमा वितरण गरिएको भन्दै हस्ताक्षर सङ्कलन गरी गुपचुपमै सरकारलाई बुझाएका थिए। त्यसपछि सरकारले बजेटमा भएको त्रुटि स्वीकार गरी सत्तापक्ष र प्रतिपक्षी सांसदसँग मिलेर अघि बढ्ने प्रतिबद्धता जनाएको थियो। तर उक्त प्रतिबद्धता अझै कार्यान्वयन नभएको भन्दै सत्तापक्षभित्र फेरि असन्तुष्टि बढेको छ।
आर्थिक मन्त्रालय र भौतिक मन्त्रालय को पनि अब तालमेल केही मिल्न नसकेका हो कि भन्ने खालको हामीलाई परेको छ र बजेट सन्तुलनका सन्दर्भमा दुईटै मन्त्रालयलाई फेरि बोलाएर हामीले कहाँ हो त नमिलेको भन्ने बारेमा फेरि छलफल गर्न फेरि हामीले बोलाउने हामीले सोचिराखेका छौँ।
सरकारले बजेट कार्यान्वयनमा गति दिन नसकेको भन्दै सत्तापक्षकै सांसदको आरोप छ। गएको असारमा सम्झौता भएको विषय 7 महिनासम्म पनि कार्यान्वयन नहुँदा असारे विकासकै निरन्तरतालाई सरकारले प्रश्रय दिन खोजेको हो कि भन्ने सांसदले शङ्का गर्न थालेका हुन्।
यसरी चाहिँ काम ढिलो भयो भने यो फेरि असाढमै जाने कुरा यसरी राम्रो सन्देश जाँदैन सरकारको, जनतालाई यसले चाहिँ सन्तुष्टि गर्न सक्दैन, यसले प्रतिफल दिन सक्दैन। त्यसैले यसलाई छिटोभन्दा छिटो गरेर तपाईँ चाहिँ यो बजेटलाई चाहिँ विनियोजन गरिहाल्नु। शीर्षकबाट कुन कुन शीर्षकमा यसलाई चाहिँ पैसा छ तर खर्च हुने स्थिति रहेन अब।
सत्तापक्षका सांसदले भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका योजनामा बढी असन्तुष्टि राख्दै आएका छन्। मन्त्रालयका 3263 विकास योजनामध्ये 2297वटा बजेट बिनाका योजना रातो किताबमा समावेश गरिएका छन्। मन्त्रालयले भने आफ्नाभन्दा बढी सांसदकै योजनालाई प्राथमिकतामा राखेको दावी गरेको छ।
डल्लो राखेर पछि छुट्याउने भन्ने त्यो चाहिँ नीति पनि होइन, राखिएको पनि छैन। त्यसो भए हुनाले त्यो डल्लो राखेको भन्ने चाहिँ कता कुन अर्थमा उहाँले लिनुभयो त्यो उहाँहरूलाई सोद्धा र यो किताब हेर्दा थाहा हुन्छ।
मन्त्रालयको 8 अर्ब विकास बजेटमध्ये विभिन्न जिल्लामा मन्त्रालय मातहत रहेका 23वटा कार्यालयका लागि झण्डै 1.5 अर्बभन्दा बढी बजेट बिना शीर्षकका आयोजनामा विनियोजन गरिएको छ, जसमा प्रत्येक कार्यालयका लागि योजनाको पहिचान गरी प्राथमिकताका आधारमा बजेट विनियोजन गर्ने उल्लेख छ। यस्तो कामले खर्चमा समेत अनियमितता हुने खतरा रहेको भन्दै उक्त बजेटलाई चाँडै नै शीर्षक अन्तर्गत विनियोजन गर्न सुदूरपश्चिम प्रदेश सरकारसँग सांसदले माग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
बजेटको वैज्ञानिक वितरण हुनु पर्यो। जबसम्म बजेटको सही वितरण हुँदैन तबसम्म विकासको कल्पना गर्न सकिँदैन। बजेटमा नेताहरूको लुछाचुँडी लाजमर्दो विषय हो। शक्ति र भक्तिका भरमा होइन, आवश्यकताका आधारमा बजेट खर्च गर्न ढिला गर्नु भएन। 2 नम्बर प्रदेशका स्थानीय तहहरूमा गत वर्ष प्रदेश सरकारले पठाएको अनुदान रकम खर्चको प्रतिवेदन अहिलेसम्म प्रदेश सरकारलाई पठाएका छैनन्, जसले गर्दा प्रदेश सरकारले यस वर्षको अनुदान रकम स्थानीय तहमा अझै पठाएका छैनन्। प्रदेश 2 का 136 स्थानीय तहमध्ये अहिलेसम्म जम्मा 70वटा स्थानीय तहले मात्रै प्रतिवेदन बुझाएका छन्।
वित्तीय अनुशासन पालना नगरिएको भन्दै प्रदेश 2 सरकारले जनकपुर उपमहानगरपालिकासहित धनुषाका 11वटा स्थानीय तहको अनुदान रकम रोक्का गरेको छ। गएको आर्थिक वर्षमा समानीकरण अनुदान, सशर्त अनुदान, अन्तर सरकारी वित्तीय अनुदान तथा राजस्व बाँडफाँड शीर्षकमा निकासा लगे पनि वित्तीय विवरण नबुझाएका स्थानीय तहको चालु आर्थिक वर्षको पहिलो चौमासीको अनुदान रकम रोक्का गरिएको हो। वित्तीय प्रतिवेदन नबुझाउने स्थानीय तहको अनुदान रोक्ने वैधानिक प्रावधान छ।
18वटा स्थानीय निकायहरूमध्ये हामीले 7वटाको पठाइसकेका छौँ। स्थानीय निकाय जुन जसले पुरानो आर्थिक वर्षको गत आवकको रिपोर्ट गरिसक्नु भएको छ उहाँहरूले हामीले पैसा पठाउनु पर्ने पैसा पठाइसकेका छौँ, फन्ड पठाइसकेका छौँ। अझ जसले पठाउन सक्नु भएको छैन उहाँहरूको अहिले हामीले पठाएको छैनौँ। उहाँले पठाएपछि हामीले फेरि उहाँहरूको निकासा छोड्ने हो।
गएको वर्ष 2 अर्ब 42 करोड रुपियाँ पठाएको प्रदेश सरकारले स्थानीय तहका लागि चालु आर्थिक वर्षमा वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र सम्पूरक अनुदान बापत 2 अर्ब 97 करोड 70 लाख रुपियाँ पठाएको छ। गत वर्षमा अनुदान रकम लगेका प्रदेश 2 का 136 स्थानीय तहमध्ये अहिलेसम्म 70वटा स्थानीय तहले मात्र प्रतिवेदन बुझाएका छन् भने 66वटाले प्रतिवेदन बुझाउन अटेरी गरेका छन्।
एकदमै कम चाहिँ भोल्युममा आयो र कतिपय अवस्थामा चाहिँ हाम्रा जुन कार्यविधिहरू छन्, अनुदान प्रदान गर्ने कार्यविधिहरू, त्यो कार्यविधिले तोकेको मापदण्ड चाहिँ पुरा गरेर नआएको अवस्थामा हामीले फेरि कतिपय कागजपत्रहरू फेरि माग गरेर गर्दाखेरि अहिले चाहिँ 70-75वटा जति पुगेको छ।
स्थानीय तहलाई प्रदेश सरकारले आर्थिक वर्ष सुरु भए लगत्तै अनुदान रकमबाट भौतिक पूर्वाधार र सामाजिक विकास लगायतका योजना बनाउन भने पनि स्थानीय तहले अहिलेसम्म योजना बनाउन सकेका छैनन्। कर्मचारी अभाव लगायतका बहाना देखाउँदै स्थानीय तहले प्रतिवेदन बुझाउन आनाकानी गर्दै आएका छन्।
हामीलाई थाहै भएन कि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले या प्रशासन शाखाले बुझाएकै छैन भनेर, नत्र हामीले त बजेट तर्जुमा गरेको छौँ, हामीले बजेटलाई वियोजन पनि गरेको छौँ। हाम्रो सशर्त अनुदानबाट आएको रकममा केमा खर्च गर्ने, कहाँ गर्ने, हामीले सबै नगरसभाबाट पास गरेको छौँ।
गएको वर्ष अनुदान रकम लगेका स्थानीय तहले यस वर्षको आर्थिक वर्ष सम्पन्न भएको 8 महिना बित्न लाग्दा पनि अनुदान रकम नलग्नुको पछाडि उनीहरू योजना बनाउन नै असक्षम बनेर हो वा वर्षको अन्तिममा विकासका नाममा खल्ती भर्ने दाउमा पनि बसेका हुन सक्ने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
स्थानीय सरकारसँगै काठमाडौँको सिंहदरबारबाट पाइने सुविधा अब घर अगाडि पाइन्छ र काठमाडौँले देख्न नसकेका समस्या आफ्नो स्थानीय सरकारले देख्नेछ भन्ने अपेक्षा जनतामा अझै छ। तर स्थानीय तहले पाएको अनुदान रकम पनि खर्च गर्न नसक्नु र खर्च गरेको विवरण पनि बुझाउन नसक्नुले त्यहाँ वित्तीय अराजकता भएको प्रश्न पार्छ।
प्रदेश 2 का स्थानीय तहहरूको यो काम गराइले जनतामा उत्साह थप्न सकेको छैन। स्थानीय जनप्रतिनिधि बेलैमा जागरुक बन्नु पर्यो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेश सरकारले अर्ग्यानिक प्रदेश बनाउन पूर्वाधार तयार गर्ने घोषणा गरिसकेको छ। प्रदेश सरकार गठन भए यता सरकारका पदाधिकारी नै औपचारिक कार्यक्रममा अर्ग्यानिक प्रदेशको नारा त गन्काउँछन्, तर न्यूनतम पूर्वाधार निर्माणतर्फ भने उनीहरूको ध्यानै पुगेको छैन।
कर्णाली प्रदेश सरकारले अर्ग्यानिक प्रदेशका लागि गत वर्षदेखि नै पूर्वाधार तयार गर्ने योजना अघि सारेको थियो। सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत नै पास गरिसकेको अर्ग्यानिक प्रदेशको योजना औपचारिक कार्यक्रम र गोष्ठीमा सीमित छ, जसले गर्दा किसानहरू आयातित रासायनिक मल र विषादी प्रयोग गर्न बाध्य छन्।
विषादी हालेका चिजहरू हेर्दा पनि सर्लक्क देख्दा पनि राम्रो, त्यस पछाडि अब तिनैतिर अब हामी जनताहरूको किन्ने मान्छेहरूको आँखा त्यतातिर जाने।
हामीले अहिले नै पूर्ण रूपमा अर्ग्यानिक जाँदा अर्ग्यानिकको मार्केट छैन। अहिले हामीले मार्केटको पहिला सर्च गर्नु पर्यो र जुन उपभोक्ता वर्गहरू हुनुहुन्छ उहाँलाई अर्ग्यानिक भनेको के हो, यसले के फाइदा गर्छ, यसको मूल्य बढी तिर्दा हामीलाई के फाइदा हुन्छ भन्ने कुरो पनि बुझाउन जरुरी छ। यसले गर्दाखेरि यो कन्ट्रोभर्सी एकातिर उत्पादन बढाउने, अर्कोतिर उत्पादित वस्तुले मूल्य पनि नपाउने र ग्राहकले पनि नकिनिदिएपछि त्यहाँ पनि चुनौती छ। यसले गर्दा समग्र रूपमा हामीले उपभोक्तालाई र उत्पादकलाई सँगसँगै लिएर जानुपर्ने अवस्था छ।
प्रदेश सरकारले चालु आर्थिक वर्षमा कर्णालीका प्रत्येक जिल्लामा अर्ग्यानिक नमुना गाउँ स्थापना गर्न भन्दै 50 लाखका दरले विनियोजन गरेको छ। त्यति मात्रै नभएर अर्ग्यानिक प्रवर्धनका लागि प्रदेशसभा सदस्य मार्फत जनही 40 लाख रुपियाँ खर्च गर्ने गरी बजेट छुट्याइएको छ। प्रदेश सरकारले सुर्खेतमा कृषि प्रदर्शनी स्थल, सल्यानमा कृषि औद्योगिक क्षेत्र, हर्रे र कपुरकोटमा क्वारेन्टाइन र विषादी परीक्षण प्रयोगशाला स्थापना गर्ने लक्ष्य पनि लिएको छ।
हरेमा हामीले घर भाडामा के अरे घर हाम्रो भएन, नभएपछि भाडामा लिन पनि सूचना गर्नुपर्ने त्यो प्रक्रियामा अगाडि बढेको छ। अलिकति ढिला भएको छ। हामीले उता कपुरकोटमा आफ्नै भवन बनाइसकेका छौँ प्रयोगशालाका निम्ति। यो महिनाभित्र हामीले प्रयोगशाला निर्माण गरेर अगाडि बढ्छौँ। त्यसले एउटा खालको सन्देश दिन्छ। हामीले त्यो कामका सँगसँगै अब जोनिङ गर्दैछौँ, अर्ग्यानिक क्षेत्र कहाँ हो भनेर जोनिङ गर्दैछौँ।
सरकारले लिएको लक्ष्य पूरा गर्न नारा मात्रै घन्काएर अर्ग्यानिक प्रदेश निर्माण हुने सम्भावना छैन। किसानसम्म अर्ग्यानिक खेतीका तौर तरिकाका बारेमा सचेतना जगाउनु पर्छ भने आयातित विषादीलाई विस्थापित गर्न पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।
झापा जिल्लाका 9वटा स्थानीय तहमा 51वटा मदरसा विद्यालय छन्। सरकारले धार्मिक तथा वैकल्पिक विद्यालयको रूपमा मदरसा सञ्चालन गर्न अनुमति दिए पनि आवश्यक सहयोग नगर्दा मदरसा विद्यालयको अवस्था दयनीय छ। यी विद्यालय भौतिक पूर्वाधार, शिक्षक, पुस्तक लगायतका अभावै अभाव खेपिरहेका छन्।
कटेरो जस्तो देखिने यो घर झापा गाउँपालिकाको कामाटोमा रहेको मद्रसा मसउद्दुल उलुम विद्यालय हो। यहाँ 1 देखि 5 कक्षासम्म 63 जना विद्यार्थी अध्ययन गर्दछन्। बस्ने व्यवस्था नहुँदा यी विद्यार्थी घरैबाट लगेको चकटी र प्लास्टिकको बोरा चिसो भुइँमा बिछ्याएर पढ्दछन्। 2063 सालमा स्थापना भएको यो मद्रसा अहिलेसम्म भवन निर्माण भएको छैन। त्यसैले भुइँमा बसेर सबै कक्षाका विद्यार्थी एकै ठाउँमा पढ्नुको विकल्प छैन।
हामीले यहाँ पाटी र बोरामा बसेर पढ्न पाउँछौँ। किताब समयमा आउँदैनन्।
अब बुढाबुढी आउँछन्, अब के गर्नु, तिनीहरूको समस्या पनि बुझ्नु पर्यो। अब नभए अन्त गइहाल्छन् पढ्न, स्कुल जान्छौँ भन्छन्। यहाँ सुविधा नभएको कारणले यहाँ डेस्क बेन्च बस्ने ठाउँ पनि छैन। बुढाबुढीहरू घरबाट आफै बोरा लिएर आउँछन् अनि ओछ्याएर बस्छन् अनि पढ्छन्।
धार्मिक तथा वैकल्पिक विद्यालयको रूपमा मद्रसालाई मान्यता दिएको छ, तर सञ्चालनको क्रममा भने सरकारले नै विभेद गरेको आरोप मुस्लिम अगुवाको छ। शिक्षक, पाठ्यपुस्तक, भवन अभाव, छात्रवृत्तिमा कटौती तथा समयमा अनुदान नपाउनु मद्रसा विद्यालयका मुख्य समस्या हुन्, जसको समाधानमा सरकारी ध्यान पुगेको छैन।
नेपाल सरकारले यदि मदरसालाई नै सामुदायिक विद्यालय सरह नै यदि त्यही रूपमा सञ्चालन गर्न चाहन्छन् भने हामीलाई दरबन्दीको पनि व्यवस्था गरिदिनुपर्छ। बसाइ व्यवस्था सबभन्दा जीर्ण अवस्था मदरसामा बसाइ व्यवस्था र भवन दुईटा रहेछ र जबसम्म बसाइ व्यवस्था चाहिँ अनुकूलता हुँदैन तबसम्म हामी शिक्षामा प्रगति गर्न सक्दैनौँ।
झापा जिल्लाको 51वटा मध्ये झापा गाउँपालिकामा मात्र 19वटा मद्रसा स्कुल छन्। यही गाउँपालिकाका अन्य सामुदायिक विद्यालय सङ्ख्या 21वटा छ। बजेटको तुलनात्मक अवस्था हेर्दा 19वटै मद्रसामा वार्षिक 15 लाख बजेट खर्च हुन्छ, जबकि अन्य सामुदायिक विद्यालयमा वर्षेनी करोडौँ बजेट खर्च हुने गरेको छ।
माथिबाट चाहिँ आयो, दरबन्दी सहितको आयो भने त राम्रो हुन्छ, तर यसको चाहिँ वैकल्पिक विद्यालय भन्छ र पनि हामीले यसलाई विद्यालय मानेर यहाँ पढेका विद्यार्थीहरू अरू विद्यालयमा जान सकुन् भनेर हामीले चाहिँ यसलाई एकदम आधिकारिकताको रूपमा लाँदैछौँ।
मद्रसामा अनिवार्य विषय नेपाली, गणित, अङ्ग्रेजी, सामाजिक लगायत उर्दू र अरबिक भाषा पठन पाठन हुन्छ। उर्दू र अरबिक भाषा पढाउन सीमावर्ती मद्रसामा भारतीय शिक्षक आउने गरेका छन्। ती शिक्षकलाई तलब सुविधा उपलब्ध गराउन पनि विद्यालयलाई कठिन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
प्रदेश विशेषमा पुनः स्वागत छ। कुनै समय काभ्रे पाँचखालका किसान सहरमा बस्ने छोराछोरीलाई आफूले उत्पादन गरेको तरकारी पठाउन डराउँथे। अत्याधिक विषादी प्रयोग गरिएकै कारण छोराछोरी र आफन्तलाई समेत भर्सक आफ्नो बारीको तरकारी खुवाउन डराउने पाँचखालका किसान अहिले भने आफैले टिपेर बिना सङ्कोच काँचै पनि खान सक्ने भएका छन्।
विषादी बढी प्रयोग हुने चर्चाकै कारण काभ्रे पाँचखालमा उत्पादित तरकारीप्रति उपभोक्तामाझ गलत धारणा रहँदै आएको थियो। अहिले त्यही पाँचखालमा जैविक मल र विषादी मात्र प्रयोग गरिएको स्वस्थकर तरकारी उत्पादन हुन थालेको छ। रासायनिक विषादी र मलको अन्धाधुन्द प्रयोगले मानव स्वास्थ्य र वातावरणमा असर पर्न थालेपछि पाँचखालका किसानमा बिस्तारै प्राङ्गारिक खेतीप्रति चासो बढ्दै गएको छ।
पाँचखालमा निकालेको फलेको गोलमा चाहिँ खान हुँदैन भन्ने जुन अवस्था थियो, त्यसले गर्दा हामीले जुन फलाएको गोलमरा छ त्यो हामीले काम गर्दा गर्दै काँचै पनि टिपेर खान सक्ने अवस्था रहिरहेको छ।
आफैले पक्का छ कि मैले विष हालेको छैन। जब विष हालेकै छैन, रासायनिक मल कम हालेको छ भने ढुक्कसँग हामी चाहिँ हाम्रै खेतबाट सर्कन उखेलेर पखालेर मुला होस्, कहिले काहीँ काउली मनपर्छ काउली होस्, जे पनि काँचै खान एकदम हामी ढुक्कसँग खान अहिले वातावरण भएको छ।
लाइट आउनलाई भनेर अनि बिस छर्ने, भोलि गोलभेडा टिप्नु छ आज बिस छर्ने है थाहा नपाउँदा चाहिँ, तर अहिले त्यो चाहिँ छैन, सबैले बुझिसकेका छौँ।
पाँचखालमा उत्पादित तरकारी परीक्षण गर्दा घातक रासायनिक विषादीको मात्रा बढी पाइएपछि काठमाडौँको कालीमाटी, बल्खु लगायतका बजारमा बिक्री हुनै छाडेको थियो। उनीहरूको उत्पादनबारे गलत प्रचारबाजी गरिएको भन्दै पाँचखालका किसानले मिडियामाथि दोष थुपार्दै आएका थिए। तर पछिल्लो समय पाँचखाल नगरपालिका र लभ ग्रिन नेपालको पहलमा पाँचखाललाई विषादी मुक्त बनाउने अभियान नै सुरु भएको हो।
जनचेतनाहरू पनि चाहिँ एकदम सबैलाई हामीले प्रचार प्रसार गऱ्यौँ। यो बढी विषादी हालेर बढी उत्पादन हुने होइन भन्ने कुराहरू हामीले चाहिँ प्रमाणित गरेर पनि आइपिएम पाठशालाको माध्यमबाट चाहिँ हामीले सबै कृषकहरूलाई यो कुरा बुझाउन हामी सफल भयौँ।
रासायनिक विषादी न्यूनीकरणसँगै अब पाँचखालका किसान आफूले उत्पादन गरेको तरकारीको उचित मूल्य पाइने आशामा छन्। यसका लागि पनि उनीहरू स्थानीय सरकारकै भर परेका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, पाँचखाल, काभ्रे।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।